फुटबल खेलाउने मैदानमा पानी हालेर मैदान रोलिङ गर्ने काम तीव्र पारिएको छ। धनगढी रंगशालामा पहिलो पटक प्रदेश नम्बर ७ मा कृत्रिम प्याराफिट बनाएर दर्शकहरूलाई खेल हेर्ने व्यवस्था मिलाउन लागेको सुदुरपश्चिम ११ स्पोर्ट क्लबका मिडिया संयोजक ओम चन्दले जानकारी दिनुभयो। उहाँले विगतका वर्षमा प्रतियोगिता आयोजना गर्दा दर्शकले भुइँमा बसेर खेल हेर्नुपर्ने बाध्यतालाई मध्यनजर गर्दै यसपालि कृत्रिम प्याराफिट निर्माण गर्न लागेको बताउनुभयो।
यसभन्दा अगाडि हाम्रो अलिकता यो दर्शक चाहिँ अलि भुइँमा बसेर हेर्नुपर्ने बाध्यता थियो, अनि त्यसलाई मध्यनजर गर्दै योचोटि हामी आयोजकले चाहिँ अनि कृत्रिम प्याराफिटको व्यवस्थापन गरेको छौँ, जसमा चाहिँ 3000 चाहिँ मानिस मजाले सहजै रूपले हेर्न सक्छन्। र बाँकी यो ग्राउन्डको मर्मत कार्य पनि लगभग लगभग अन्तिम चरणमा छ। अहिले रोलरले हामी यो समाउँदैछौँ।
झण्डै 1 करोड 10 लाख खर्च हुने गोल्ड कपमा देशका विभिन्न र विदेशका समेत गरी 12वटा टिमहरूको सहभागिता रहनेछ। प्रतियोगिताको विजेताले उपाधिसहित 11,11,111 रुपैयाँ तथा दोस्रो हुने टोलीले 5,55,555 रुपैयाँ प्राप्त गर्नेछ। प्रतियोगिताको सर्वोत्कृष्ट खेलाडीले मोटरसाइकल पाउनेछन् भने उत्कृष्ट गोलकिपर, रक्षक, मिडफिल्ड, फरवार्ड, उदीयमान खेलाडी, सर्वाधिक गोलकर्ता र फेयर प्ले टोलीले 15-15 हजार रुपैयाँ प्राप्त गर्नेछन्। त्यस्तै हरेक खेलको म्यान अफ the म्याचले 10,000 रुपैयाँ प्राप्त गर्ने आयोजक सुदुरपश्चिम 11 स्पोर्ट क्लबका उपाध्यक्ष योगेन्द्र चन्दले बताउनुभयो।